नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा 4 को स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको प्रश्नपत्र कसरी बनाउने भन्ने बारेमा यो भिडियो रहेको छ। साथीहरू, यदि तपाईलाई पनि कक्षा 4 को स्वास्थ्य विषयको प्रश्न बनाउन समस्या भइरहेको छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। एकदम तपाईलाई प्रश्न बनाउन सरल र सजिलो हुनेछ। कक्षा 4 को स्वास्थ्य विषयको प्रश्न यसैको आधारमा तपाई बनाउन सक्नुहुन्छ। यसलाई 3 समूहमा विभाजन गरिएको छ। समूह कमा तपाईको 10 वटा प्रश्न हुनेछ, 1 अङ्कका दरले 10 अङ्कको लागि भने समूह खमा पनि 10 वटा प्रश्न हुनेछ, 2 अङ्कका दरले जम्मा तपाईको 20 अङ्कको लागि र समूह गमा पनि तपाईको 5 वटा प्रश्न हुनेछ, जम्मा 4 अङ्कका दरले तपाईको त्यो 20 अङ्कको लागि भयो। यसरी समूह 3 समूहमा विभाजन गरिएको छ। मैले प्रश्न यस प्रकार राखेको छु। अलि प्रश्न स्पष्ट देखिएन, तर म यसलाई सबै प्रश्नहरूले वाचन गर्छु। यसरी तपाईँ पनि प्रश्न निर्माण गर्न सक्नुहुन्छ। समूह क को तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। 10 वटा प्रश्न 1 अङ्कका दरले जम्मा 10 अङ्कको लागि। 1 नम्बरमा व्यक्तिगत स्वच्छता भनेको के हो? 2 नम्बरमा वातावरण किन सफा राख्नुपर्छ, कुनै एक कारण लेख्नुहोस्। त्यसपछि 3 मा सन्तुलित आहार भनेको के हो? मद्यपानका कुनै दुईवटा उदाहरण लेख्नुहोस्। 5 मा कवाज भनेको के हो? 6 मा शारीरिक कसरतका कुनै एक फाइदा लेख्नुहोस्। 7 मा माध्यमिक रङ तपाईको सेकेन्ड्री कलरको परिभाषा लेख्नुहोस्। त्यसपछि 8 कुनै दुईवटा अन्नका स्रोतहरूको नाम लेख्नुहोस्। 9 मा वातावरण सरसफाई भनेको के हो लेख्नुहोस् है। कुनै दुईवटा प्राथमिक रङ्गहरूको नाम लेख्नुहोस्। यो समूह कबाट भयो। समूह खमा तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। 10 वटा प्रश्न 2 अङ्कका दरले जम्मा 20 अङ्कको लागि। अरूको लुगा प्रयोग गर्नु किन राम्रो हुँदैन? मद्यपानबाट बाँच्ने दुईवटा उपाय लेख्नुहोस्। महिनावारी हुँदा ध्यान दिनुपर्ने कुनै दुईवटा कुराहरू लेख्नुहोस्। वातावरण सरसफाई भनेको के हो, यसको कुनै एक महत्त्व लेख्नुहोस्। खानाका आधारभूत प्रकारहरू लेख्नुहोस्। स्वास्थ्यकर खानाका कुनै दुई महत्त्व लेख्नुहोस्। हावाको माध्यमबाट सर्ने कुनै चारवटा रोगहरूको नाम लेख्नुहोस्। कवाजका आदेशहरू लेख्नुहोस्। तपाईँ के के काम गरेपछि हात धुनुहुन्छ लेख्नुहोस्। रेखाचित्र भनेको के हो, रेखाचित्रको एक महत्त्व लेख्नुहोस्। त्यसपछि समूह गमा 5 वटा प्रश्न 4 अङ्कका दरले जम्मा 20 अङ्कको लागि। तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। कस्ता खानालाई जङ्क फुड भनिन्छ? जङ्क फुडका चारवटा असरहरू लेख्नुहोस्। त्यसपछि 22 मा वातावरण स्वच्छ र सफा राखेमा हामीलाई के फाइदा हुन्छ, कुनै चारवटा बुँदा लेख्नुहोस्। रोग सर्ने माध्यमहरू के के हुन्, उदाहरणसहित वर्णन गर्नुहोस्। 24 मा शारीरिक कसरत भनेको के हो, यसका कुनै 4 फाइदा लेख्नुहोस् भनेर 5 नम्बरमा रहेको छ। आफ्नो घर वा विद्यालय वरपर पाइने वस्तुमध्ये तपाईले मनपर्ने जनावरको चित्र बनाई उपयुक्त रङ भर्नुहोस्। यसरी तपाई पनि कक्षा 4 को स्वास्थ्य विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ।